गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णमा। आज चाहिँ मेरो भिडियो सुरु हुँदैछ अश्विन कुमार राई साइला दाईबाट। अश्विन कुमार राईले चाहिँ यहाँ के रेडी गर्दैछ उहाँलाई नै सोधौँ है त। साइला दाई के रेडी गर्दै हुनुहुन्छ भन्नुहोस्, यहाँ जनता जान्न चाहन्छन्।
मैले गोलभेडाको रेडी गरेँ।
के को लागि?
यो एकदम स्पेसल अचार, सिद्राको अचार।
केसँग खानु?
यो टक्कसँगले चिकन सेकुवासँग।
के को लागि आज सेकुवा पोलिँदैछ?
स्पेसल पाहुना आउँदै हुनुहुन्छ।
को पाहुना?
अनि अस्तिको पार्टी, मेरो तर्फबाट पार्टी।
स्पेसल पाहुना चाहिँ सेक्युरिटी है, सेक्युरिटी नभन्ने, सेक्युरिटी भरे एकैचोटि थाहा हुन्छ को पाहुना आउँदै हुनुहुन्छ हाम्रो घरमा भनेर है। हामी चाहिँ यहाँ सेकुवाको लागि चाहिँ अचार रेडी गर्दैछौँ। हामी चाहिँ आज सेकुवा बनाउँदैछौँ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो पाहुनाहरू चाहिँ यता हुनुहुन्छ दुईजना, छामी र शुक्र दिदी। पाहुनाले पुरा धन्दा गरिरहनु भएको छ। यतिको पाहुना चाहिँ हुनुपर्छ क्या, होइन? ल अब हामी चाहिँ आज चाहिँ टक्कसँगले बाहिर चाहिँ मासु पोलेर खाने योजना छ। यहाँ चाहिँ तेल तातेपछि चाहिँ लसुन लगायो हामीले। यहाँ अब सुकेको खोर्सानी पनि लाउनु पर्ने हो, तर यहाँ खोर्सानी नखाने मान्छे हुनुहुन्छ। अनि डाइरेक्ट यहाँ चाहिँ अब हामी टमाटर लगाउँछौँ। यो पाकेपछि चाहिँ ब्लेन्ड गर्नुपर्छ अनि तिलसँग मिसाउनुपर्छ अनि मिठो हुन्छ अचार। हामी चाहिँ अचार सचार रेडी गऱ्यौँ अनि त्यसपछि एक फन्को घुमेर आउनु पर्यो। गाडी नकुदाएको धेरै भयो, त्यही भएर धेरै त भएको छैन, 3-4 दिन भयो। अनि हिँड्नु पर्यो भनेर चाहिँ जाँदैछौँ। अनि गाडी पनि धुने बेला भएको छ क्या, सबै फुस्रो भएको छ। त्यही भएर एकछिन सरर घुमेर आउँछौँ अनि त्यसपछि मासु पोल्ने काम गर्छौँ। गाडी फुस्रै फुस्रै भएको छ कि। अब यहाँ गेटमा लिएर पानीले सरर हानेर सबै धुलो खसालिदिनु पर्यो। ल आऊ, हेर्नु पर्दैन होला त। आज चाहिँ म घुम्नु निस्केको नखीबोट। कस्तो तर धुम्म भइरहन्छ है, वेदरै क्लिन छैन। पानी परे त मजाले यो धुवा जान्थ्यो होला। आज पनि घाम नलाग्ला जस्तो छ, चिसो चिसो छ। सर एक फन्को लगाएर, आम्मामा कस्तो गाडीको आवाज हो। सर एक फन्को लगाएर घर जाने हामी चाहिँ। घरमा काम छ, माला बुन्नु छ, खानुपर्ने छ। यता जाने, म त तलबाट जाने भनेको र हामी चाहिँ विशाल चोक निस्किँदैछ अब यहाँबाट। ल घुमेर पनि आइसक्यौँ र नि गाडी धुनु छ, छोड्नु है हामी बिच मजाले पाइपले त बाहिर फोहोर भन्दा नि बाहिर धुलो छ क्या, अरू त अस्ति भर्खर सफा गरेर लिएको, मजाले गयो। दिदीले सफा गर्नुभएको थियो, हातले गर्नुभन्दा त पाइपले नै गर्यो भने सट्टै जाने, मजाले पुग्ने रहेछ त नि। यसरी नै धुनुपर्छ। सट्टै गइहाल्यो नि धुलो त। हामी चाहिँ यहाँ फेरि निगुवा पनि साँध्दैछौँ है। निगुवा साँधेर एउटा चाहिँ बोक्रेसँगको छ है, यो चाहिँ अलिकति अचार पनि हालिदिनु पऱ्यो भनेर यो चाहिँ बोक्रा बिनाको छ। अनि त्यो चाहिँ पिरो नखानेलाई छ। यहाँ खाल खालको छ नि त हाम्रो त घरमा तोरी।
हामीले चाहिँ यो भुटेको तोरी हाल्दैछौँ है। ल भयो। नुन, बिरे नुन अलिकति हालिदियो कि, तर अलिक किरिकिरी छ होस् है, यही हालौँ। यतिले पुग्छ नुन? भयो भयो। अब ए न उ त्यो टिम्बुर।
खोर्सानी, ए खोर्सानी।
खोर्सानी लास्टमा।
कति चम्चा?
थोरै पिरपिर गर्छ। भयो।
धेरै हुन्छ, धेरै हुन्छ।
उयो मसला हो त्यो, अचारको मसला हो हिजो मैले बनाएको।
के
अर्को वाला।
सबै थोक छ।
पिसेको छैन?
पिसेको।
पिसेको वाला अर्को थियो त।
तोरी जिराै हो तिमीले पिसेको।
ए मैले पिसेको?
अँ।
अनि मिक्सरमा
अझै।
मिक्सरमा पिसेको वाला छ भर्खर।
त्यो चाहिँ जिरा र धनियाँ मात्रै हो नि त, यो सबै हो नि त।
ए।
तेल।
तेल त
सरर। यस, हामीले काँचै तेल हालिदिएको है, तर मेथीमा अलिकति पड्काएर हाल्नु पर्थ्यो है। लु कहिले मुछ्ने अब?
मुछ्ने?
अँ।
हातले लु।
चम्चीले नि मुछौँ न, डाडुले।
म त हातैले मुछिदिन्थेँ।
मुछ नि त।
मुछ्ने? फेरि सबै झोल झर्ला है।
अनि सर्लक सर्लक निचोर्ने होइन ल सर।
चिसो भयो हुन्छ।
फेरि चिसोले त बिग्रिन्छ त अचार।
ए त्यसले गर्नु त्यसो भने।
अचार त फेरि चिसो।
बिग्रिनु नपाई सकिँदै जान्छ क्या।
अन्त हो, छिटै खाइन्छ है। वाउ, हाम्रो चाहिँ साँधेको निहुवा चाहिँ रेडी हुँदैछ। टोलीहरू सबै माथि पोट खेल्दैछन् है। अनि तल मासु पोल्नु पर्नेछ, साथीहरू मासु पोल्नु पर्नेछ, साथीहरू माथि पोट खेलेको खेलेकै छन् हेर्नुहोस् है। अहिले पिरो बिनाको निभा के मिठो होला। अब शुक्र दिदीहरूलाई यस्तै चाहिन्छ है। अनि हामी चाहिँ पिरो हाल्छौँ है यहाँ। एउटा खाली सिसा अलिकति केही बाँकी भएको छ केवल हेर त, उ त्यता हालिदिइहाल्नु। हो त्यता छ होला सानो, हो त्यो रहेछ ल, ठिक्क ल सानो हो।
यसमा अट्छ?
अट्छ।
ए धेरै जस्तो खाने थोरै हुन्छ।
अँ थोरै हालिदियो के मलाई एक पिस।
सबैलाई मात्र।
तिमीलाई र मलाई। ल यहाँ दिदीलाई हालिदियो ल, नपिरो खानेलाई।
कति?
ल।
दुईजना।
पुग्छ।
ऊ पनि मम्मी त खानुहुन्न।
ए, अझै मामालाई।
ऊ मनोज दाई।
झिक्दिनु न अझै धेरै हुन्छ हाम्रो पनि।
ल अब पिरो हाल्नु त।
यसमा पनि यस्तो यस्तो।
त्यहाँ चाहिँ बोक्रा भएको बोक्रा भएको है।
कति?
एकछिन म पनि खान सक्दिनँ ल।
पिरो धेरै हुन्छ अहिले।
के भयो त्यो तल सिसामा अलिकति तेल हाल त, सिसामा तेल हाल त थोरै।
यो मुनि यही।
अलिकति थोरै भयो। ओ my God, मुखबाट पानी आयो। एउटा चम्ची ल्याउ त के भयो। आयो, खानु मन परेको बेला चाहिँ मलाई त्यो एउटा सानो बोतलमा हालेको छु मैले, बाँकी चाहिँ अब माथि टोलीहरूसँग गएर खाने भयो।
सानो भनेको एउटा छिरीको एउटा
ल होस् न त्यति मलाई।
ल।
मेरो अचार रेडी भयो, लु जाउँ माथि।
कहाँ? अनि म मामा लगाउनु।
खाएर झरौँ न ल। कस्तो छ खाऊ त असुन, कस्तो छ?
खाइदिउँ। दामी।
दामी छ। अनि तिमीहरूले सघाउने, माथि नलग्ने?
मेरो दाँत कुडियो।
ल नाटक एउटा हेर नि त।
कि त के फाइदा हो त्यहाँ?
त्यही त, अमिलो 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 निभा मोलीहरू ल्याइदिएको पोट खेल्नेहरूलाई अमिलो भयो अरे।
अमिलो हुन्छ त होइन।
ल निभा अमिलो नभए के हुन्छ त होइन?
भन्नु खोज्नु भयो के यहाँ त्यत्रो खाली छ।
यहाँ खेद्दैछ नि त।
गोटीमै
छामी के छ?
हजुर।
छामीको पिरोवाला
अहिले साइला नखानु नि।
म त खाएर आएको छु।
नखाने? त्यो बेला साइला नखाने म एक्लै खान्छु।
माइला अलिकति पनि नखाने, यो पिरो छैन हो।
म त बोक्रा भएको पो मन पर्यो।
अहिले मासु फेरि टोक्नुपर्छ नसक्नेहरूले।
मासु टोक्नु नसके त झन् म खुसी, भोलि खान्छु अरे।
ए तपाईँको थाहा।
उल्टो मारिदिनु। सकिस् नि एकपल्ट।
सकिन
एकपल्ट त मम्मीले खाइसक्नुभयो।
हान।
पोटेहरूलाई कति आनन्द छ हेर। हामी खाना बनाइहरू दिइदिन्छौँ।
खाऊ न।
खानु त खुर्सानी भएको दामी छ नि।
बोक्रा भएको चाहिँ ठिक्क रहेछ कि गुलियो गुलियो र
कस्तो छ दी?
मिठो
अमिलो।
मिठो छ है?
मिठो छ।
लु लु हान।
आमा नखाएको
होइन
अमिलो।
हो?
हौ त्यो
कस्तो छ?
पछाडि
है
हामी त कति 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 केजी खाइसक्यो है यस्तो।
टोलीहरू
त्यो कति केजी आज? आज होइन।
अमिलो।
ए तिर्के सुट थियो रहेछ नि।
मासु खानुलाई घाँटी गराउँदैछौ, मेरो त के भएको?
बिहान सिमी खाएको, त्यही भएर सबैको घाँटी कराएर आएको होला।
त्यही हो, अन्डा खाउँ भनेको कोही नखाने भएर
कस्तो छ? दुईजना साइलाले चाहिँ खान्छ कि दामी।
गुलियो गुलियो छ हौ यो बोक्रा सँग।
म त त्यही भएर क्या मिठो लाग्छ क्या, न त बोक्रा बिना त अमिलो हुन्छ।
बोक्रा बिना खाइरहेको।
पहिले हामीले ऊ चिनी पनि अलिकति चिनी लगाएर खाने।
चिनी मिलाएर है।
चिनी दही
चिनी लाउनु भनेको क्या यिनीहरू मान्दैन दुईटा साइलाहरू।
गालामा हान्नु पर्ने।
अस्ति नै चिनी खाएर चिनी दही खाएर है।
ए विक्रम कहाँको रहेछ है, तिर्की आयो।
तिर्की दिदी
दही खानु न।
भयो भाइ,
मलाई एउटा बोक्रा छ।
बोक्रा त गुलियो रहेछ।
त्यसो गर्ने चिनी लगाउने
कस्तो हान्नु सामीको
टोलीहरूले खाइसकेनन्।
तर बोक्रा
कोटायो है।
लु ओ छामी एउटा रह्यो त त्यहाँ।
यो मैले नपिरो।
राख्नुभएको
ए
ए खानु न। चिनी कसले लिनुभयो?
केबल गइहाल्छ।
म
तिमीहरूलाई छान नि त उ त अर्को बोलमा,
बोक्रा वाला
अर्को बोलमा लगाउ न।
यहाँ दिदीको छ कि छैन?
मुनि छैन मेरो।
मैले शुक्र ज्ञान भइसक्यो कि छैन? छैन,
ओ ल कति खाने लगाऊ
मामा हेर्दै जानु नि तपाईँ
मैले भनेको होइन,
ल भयो ल, हामी त सबै पनि खान्छौँ अब तपाईँलाई फेरि
ल।
कामै छैन।
रुनुहुन्छ।
केवल अब चिनी ल्याइदिन्छौ त अलिकति, नखाइकन राखिदिइरहन्छौँ तिमीलाई।
एक ग्लास खाइदिएर
यहाँ फेरि दुई भाग लाउनु पर्ने भयो, चिनी लगाएको र नलगाएको।
त्यस्तो दामी देखेछ क्या उ त। खाउँ खाउँ।
खानु भएन त मासु खानु सक्दैन भनेर यस्तो लोभी,
होइन त कस्तो पिरो पिरो छ।
धेरै अमिलो क्या, धेरै अमिलो।
यस्तो लोभी हुन्छ नि हेर त,
होइन हौ पिरो।
मासु खानु दाँतले दिँदैन भनेर।
जोगाउनु पर्यो नि त भरे मासु खानलाई।
सिमलको जाँड,
सिमल जाँड छ
सिवलको जाँड, सिवलको निगार, सिवलको रक्सी।
कति
तर बसाबाट आउनेलाई चाहिँ जाँड दिँदैन है, उही भक्कु खाएर आएको।
यहाँ मरेको।
यहाँ
राम राम राम, ममालाई हेर्नु है, यहाँ ममालाई एउटा
गोठी अगाडि मरेको रहेछ।
यहाँ ल्याउनु सकिँदैन।
मरेको नदेखेर, मरेको नदेखेर त्यहाँ हेर्नु है।
के शुक्रले खाइसक्यो ल।
मरेछ
कति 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 मार्नुभयो?
म हारेँ, दुईजनाले खानुभयो।
अगाडि मरेको गोठी त अर्कोमा छोडिदियो।
ले thank you.
पैसामा हावा मारिसक्यो शुक्र दिदीले।
मारो
जानु त 5 केजी सुँगुरको काम लिएर आउनु।
अझ धेरै आउँछ।
कति आउँछ?
5 केजी मात्रै
40 रुपियाँले त्यति त आउला त।
आउँछ। 5 केजी होइन, यसले त 10 केजी नै आउँछ होला। भाइ पनि हो अब हाम्रो गेममा 20 रुपियाँ मारो।
ल एकछिन एकछिन
अब त घाम ताप्नु नसकिने भएछ, कस्तो कडा घाम लागेको है।
अब जति जति सुरु भयो।
हाम्रो चाहिँ चिनी आइसक्यो है, यहाँ थोरै लगाउँदैछु, थोरै।
हानिदिउँ न हौ।
दाइ कति भन्नु है मनोज दाइ,
नआइन्छ म त
धेरै पनि भयो भने
कति भन्नु है?
हुन्छ, त्यति हुन्छ।
हुन्छ ल घोल्नु त दाइ, तपाईँ यो चिनी खाने।
चटपटेको जस्तो देखेको मैले।
ल साइला
अब खान्छु है म।
अर्को गयो फेरि।
यहाँ के चुयो है?
आफै
बोक्रा त गुलियो हुने रहेछ, नखानु हुने रहेछ। त्यो खोर्सानी त्यहाँ चुहेको छ, बदलले चोख्छ पनि।
खानु खानु न तपाईँ, खानु न।
Let's try.
ल चिनीवाला कस्तो छ दाइ?
एउटा पनि निस्केको छैन हौ।
है, अग्लो नि भयो,
अनि यहाँ पोटले मार्यो नि।
अमिलो नै हो त्यो, ऊ भएन नि त,
तपाईँ
चिनीले जितेन।
चिनी फेरि घोलेको छैन नि त।
बोक्रा गुलियो हो त।
चारजना फेरि सिरो भयो।
ए बस्यो भने
अब हामी चाहिँ यो खान्छौँ है।
त्यसै निन्द्रा लागेर निन्द्रा
हेलो शुक्रदी,
यो हेलो कान्छी
लागेर
के गर्नुभएको?
थोरै हो मासु
उम्दै त्यो बसी बस्ने अर्को ठाउँको रहेछ धान अनि पछि छराङको काम चाहिँ
पोट खेलिसकेर भोक लागेको हो? मामालाई पनि भोक लागेको हो। पोट
लाग्यो नि, लागेर त बियर खाएको।
ए
मासुको गन्धसँग बियर खाँदै हुनुहुन्छ। वा डरो
के भएर डर यो?
नडराउनु प्लिज।
आगो बोल्दैन भनेर
अनि
धेर काम गरेर सबजना भोक लाग्यो अरे पोट खेलेर।
ए
बोनस पैसा चाहिँ थपेर आयो।
ए होइन,
डर ए आगो बल्यो दिदी सार्नु।
पैसा चाहिँ के गर्नु
बोसो लगाएको छैन।
बोसो नलाउनु न, त्यत्रो पैसा के गर्नु?
काठमाडौँमा जग्गा किन्नुभयो?
किनेको त्यही पहिले किनेको त्यही।
ए त्यो माथि।
तर त्यहाँ
पैसा त धेरै कमाउँछ नि, उता चाल्दा उता चाल्दा दाजुलाई चित्त बुझाउनु
बोसो नलाउनु
गाह्रो छ चित्त बुझाउनु।
तपाईँहरूको सबै
डरो डरो है।
आज उहाँ के 35 दिने सूचना जारी गर्नुपर्छ अरे। आज दाइहरू त्यो हिजो पत्र पठाएको आज।
अंश भेट्नु भएन है यो।
शुक्र दिदी हजार हजार रुपियाँ पोट खेल्ने रे तिमीसँग।
आउनु।
ल
अनि मासु पाक्नु पर्यो नि त।
हाम्रो सेक्युरिटी आजको सेक्युरिटी पाहुना सरोज कुमार राई।
माली।
हाम्रो ओपाले क्या खालि कसरी किम्ची मिठो हुन्छ ओपा, यहाँ एउटा सेक्युरिटी हुन्छ। सेक्युरिटी भनेको होइन, यहाँ एउटा सेक्युरिटी हुन्छ त भन्नु हुँदैन भने। खानेकुरा कसरी मिठो हुन्छ ओपा, एउटा सेक्युरिटी छ यहाँ।
छेउछाउमा लागिदिन्छ होला नि।
हाम्रो सेक्युरिटी पाहुना सरोज कुमार आएको उपलक्ष्यमा हामी चाहिँ आज नखी पोटमा मासु पोलेर खाँदैछौँ।
धेरै धेरै धन्यवाद।
सबै डराउनु भयो शुक्र दिदीले यहाँ।
त्यो के
मैले होइन आगोले डराएको छैन, मैले कहाँ डराउनु?
म खास चाहिँ घरबाट बिहान खाना खाएर निक्लेको, अनि काम सकेपछि जो काम गर्ने मान्छे छ त्योसँग एकछिन बसेर खानु पर्यो। रोटी र त्यो बङ्गुरको ग्रेभी खाएको, लास्ट चिल्लो रहेछ त्यो भइरहेको छ।
उतिले पऱ्यो नि त।
बियरले पचाइहाल्यो नि।
खानै नखाएको।
फेरि अब यो त्यो ढुकढुक ढुकढुक
खाएर हिँडेको
भइरहेको
के भन्छ उसले, हाम्रो भेनाले भन्थ्यो माल नपर्दा मेरो फोक्सै निक्लेर आएको, तिनवटा पुतली आउँदा नपर्दाखेरि फोक्सै निक्लेर आएको भइसक्यो भन्थ्यो त्यस्तो।
मनोज दाई 5 रुपियाँ सुरुमा खेल्दाखेरि
हात कामेको नि।
मनोज दाई सुरुमा 5 रुपियाँ खेल्दाखेरि हात कमाउनु भएको थियो, मलाई याद छ है।
त्यो पनि एक्लै होइन, बेदा र म उमा सँगल
के अरे पार्टनरमा खेल्नु।
पार्टनरमा खेल्नु।
बेलादिले उहाँ जोरपाटीमा हामीलाई टोइलेट जान्छ नदिएर। जोरपाटीमा त सिर्जाले सुरु सुरु सिक्दा चोरेरै मागेको खाइदियो नि।
त्यस्तो हो भाइ।
अलिअलि सुरु सुरुमा।
हामी भर्खर सिक्दै गरेको ऊ पर्थ्यो।
उपास।
चोरेर खाने।
कति छिटो माल चेन्ज गर्थ्यो रहेछ।
राम्रो राम्रो
मासु चेन्ज गरेन है भाइ। ए 21लाई 22 23सम्म चाहिँ धेरै खेल्यो।
अनि 21 पतिलाई 22 23।
22 23 24सम्मै हाल्यो।
भाउजूले चाहिँ माल कसले पो कुनै नहल परेछ भनेर।
हाम्रो सुरेश दाईको बुढीले
यो डऱ्यो।
अब भनिदिनु, यसरी भन्नु हुँदैन भने थाहा भए त किन भन्थ्यो त उसले पनि।
हामी के गर्ने, जाँड खाँदैछ सिमलको भित्र हाम्रो चाहिँ होइन टक्कसँगले।
थाहा नभएपछि अनि त्यो नखाने र अर्को
के
हो।
झोल चाहिँ मसला राखिदिउँ, छोक्रा खाऊ न तिमीहरू।
म त सुरेशजीलाई राखिदिएको कडामा
हाम्रो सीताको बुढा यो निगासी साह्रै
निगा।
भाइलाई
मन पराउँछ।
फाइनल होइन ज्वाइँको?
फाइनल जाँड पनि राखिदिएको सुरेशजीलाई।
चलाएको चलाइ गरेर
फोन गर्नुभयो तपाईँलाई कति?
ल है साथीहरू, हाम्रो चाहिँ अब मासु चाहिँ पोलेर चाहिँ सकाइसक्नु भयो। शुक्रदेवी राईलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुडी नाना, गुडी नाना भनेर अस्ति उसले के रे ऊ क्या रोशनले कति पछिको याद आएको क्या, हामीले त बिर्सिसकेको नि त गुडी नाना भन्नु, गुडी नाना होइन भनेर रोशनले यस्तो हाँस उठेको होइन। ल हामी चाहिँ भित्र गएर चाहिँ होइन खतरा गरी खानेवालामा छौँ है। अहिले लास्टको हेर्नु क्या दामी भइदिए रात ओ आगोले के यस्तो लास्टको चाहिँ यस्तो दामीसँग पोलिन्छ क्या रातो भएर,
त्यो अहिले आगोले के
जहिले दामी लास्टमा दामी नै हुन्छ क्या।
लास्टको दामी हुन्छ हो,
यो त यो कस्तो मजाले भएको छ भिडियो।
दामी छ दामी। हामी भित्र लगेर चाहिँ अब यसलाई चाहिँ चरप्प दिने है। ल यहाँ टोलीहरू चाहिँ सुरु भयो है खानु चाहिँ।
मेरो खोइ त
यहाँ छ अचार, यही हो तपाईँले मलाई कस्तो अर्को
यहाँ अर्को छैन, कन्टेन्ट
मम्मीको डायमन्ड
डायमन्ड। ओ डायमन्ड आयो,
म त यो मनपर्छ कि
डायमन्ड। ल नपिरो कुन चाहिँ चाख्छ
ल खाँदै गरौँ है टोलीहरू, खाँदै गरौँ, सुरु गरौँ सुरु गरौँ। सरोज कुमार विशेष पाहुनाको लागि हामीले यहाँ आज तयारी गर्दै। आमा मिठो छ?
धन्यवाद कान्छी।
ल तर अलिक अलिक मुडमा भएन जस्तो छ आज।
ठिक छ।
हो ऊ खाऊ है, ऊ के अरे जाँड।
खाएपछि
दही हो।
कहाँ गयो?
हामी यहाँ खान्छौँ क्या, त्यहाँ अट्दैन तिनजना।
अलिक साइड पनि लाग्नुपर्ने भयो।
एकछिन न, यहाँ खाएको भिडियो खिच्नु परेन, कसले धेरै खान्छ कसले थोर खान्छ रेकर्ड राख्नु परेन। ल सबैजनाले मासु सासु खाए, जाँड रक्सी खाए होइन, अनि म चाहिँ टक्क मासु खाएर चाहिँ कफी खाँदैछु है।
सासु चाहिँ कस्तो खायो?
अह तातो कफी जाडोमा होइन, यो हो नि त होइन। दामी। आज चाहिँ हामीले दिनभरि घरमा बसेर रमाइलो गऱ्यौँ है, खानपिन दामी भयो, रमाइलोसँग बित्यो आजको समय। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा thank you so much भन्न चाहन्छु। फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। बाई बाई सबैजनालाई। म चाहिँ कफी खान्छु है।
भ्याउँदो रहेछ।